एउटा विकास आयोजना सम्पन्न हुन कति समय लाग्ला? 2 वर्ष, 4 वर्ष, 5 वर्ष, 10 वा 20 वर्ष। तर नेपालमा विश्वमै चिनाउने शान्तिको अग्रदूत गौतम बुद्धको जन्मस्थल लुम्विनीको गुरु योजना 40 वर्षदेखि अधुरै छ। लुम्बिनी क्षेत्रको संरक्षण र योजनाबद्ध विकास गर्न सन् 1987मा लुम्बिनी गुरु योजना बनाउन सुरु गरिएको थियो। 14 वर्षभित्र सम्पन्न गर्न लक्ष्य भए पनि लुम्बिनी विकास कोषको प्रतिबद्धता र जिम्मेवारी बोधको अभावले गुरु योजनाले गति लिन नसकेको संस्कृतिविद गीतु गिरीले बताए। त्यसैगरी कोषका उपाध्यक्ष अवधेश कुमार त्रिपाठीले योग्य र दक्ष पदाधिकारीको अभावमा लुम्बिनी गुरु योजना निर्माणको काममा ढिलाइ हुनु नेपालका लागि लज्जास्पद अवस्था भएको बताए।
राजनैतिक नियुक्ति हुन्छ पदाधिकारीहरूमा, तिनीहरूको अस्थिरता एउटा आयो, अब दोस्रोपट्टि आउँछ, त्यसले चाहिँ परिचय जानकारी गर्नुको लागि केही समय लाग्ने भएकोले पनि केही ढिलाइ चाहिँ हुन गया हो। तेस्रो चाहिँ जुन किसिमले इफिसियन्सी साथ चाहिँ त्यहाँको आन्तरिक प्रशासनिक काम गर्नुपर्ने त्यो पनि त्यति गर्न सकेन र सरकारले पनि बेला बेलामा त्यसको फलोअप जुन गर्छ त्यो औपचारिकता मात्रै भयो, त्यसले गर्दा त्यो डिले चाहिँ भयो हो।
राष्ट्रिय गौरवको योजनामा यस्तो तछाड मछाड हुनुले अलिकति शोभा पनि दिन्न, अन्तर्राष्ट्रिय स्तरमा पनि नराम्रो सन्देश जान्छ। नयाँ सचिवको नियुक्ति अझै बाँकी छ। सरकारले योग्य र दक्ष मान्छे यदि दिइदिए भने आउँदा दिनमा समन्वय गरेर राष्ट्रिय गौरवको लागि, राष्ट्रहितको लागि संसारभरि नै भगवान बुद्धको जन्म क्षेत्र एउटा अन्तर्राष्ट्रिय शान्ति केन्द्रको रूपमा निर्माण भयो भनेर सन्देश दिने यो योजना चाहिँ समापन गर्नु।
गुरु योजना निर्माणका लागि हालसम्म करिब 8 अर्ब 69 लाख 30 हजार खर्च भइसकेको छ, जसमा जग्गा अधिग्रहण र भौतिक संरचना निर्माणमा नेपाल सरकारको 2.5 अर्ब र विभिन्न देशले बनाएका बौद्ध गुम्बाहरूको निर्माणमा 5.5 अर्ब खर्च भएको छ। अझै 25% काम बाँकी रहेको र यो सम्पन्न गर्न करिब 6 अर्ब आवश्यक पर्ने योजना प्रमुख सरोज भट्टराईले जानकारी दिए। गुरु योजना निर्माणको कामलाई पूरा गर्न अझै 4 वर्ष लाग्ने कोषको अनुमान छ।
25% काम गर्नको निम्ति 6 अरब रुपियाँ र 4 वर्षको टेन्टेटिभली हामीले डाटा तयार गरेका छौँ। यसमा चाहिँ अब 6वटा बिल्डिङहरूको छन्, एउटा चाहिँ उत्थान अडिटोरियम हलहरू रहेको छ, त्यसै गरी ल्यान्डस्केपको सरसफाइको धेरै ब्युटिफिकेसनका कामहरू बाँकी छन्।
जापानी वास्तुकलाविद केन्जो टाङ्गेले बनाएका उक्त गुरु योजना अन्तर्गत 1155 बिघामा पवित्र उद्यान, मोनास्ट्रिक जोन र न्यू लुम्बिनी भिलेजका रूपमा विकास गर्ने योजना छ। विश्वमा नेपाललाई चिनाउने गौतम बुद्धको जन्मस्थल विकासको नाममा सञ्चालित गुरु योजनाको यो स्थितिले अन्तर्राष्ट्रिय क्षेत्रमै ढिलासुस्तीको चरम नमुना प्रस्तुत भइरहेको छ।